कञ्चनपुरको गड्डाचौकी भन्सार कार्यालयले सवारी साधन लिलाम गर्नका लागि बोलपत्र आह्वान गरेको छ। जेठ 6 गते प्रकाशित बोलपत्रमा 21 दिने म्याद राखिएको छ। यी बोलपत्रहरूमा के कस्ता सवारी साधन छन् र कति मूल्य राखिएको छ, यस बारेमा तपाईहरुलाई हामी जानकारी दिने छौँ। पहिलो नम्बरमा हुन्डाईको एउटा कार छ। कार हुन्डाई i10 2011 उत्पादन वर्ष रहेको 1197 सीसीको 1,90,000 रुपैयाँ रहेको छ। 1000 रुपैयाँ बोलपत्र दस्तुर रहेको छ भने अन्य बाहिर लाग्ने शुल्कहरू बाहिर तिर्नुपर्नेछ। यसैगरी सुजुकीको अर्को कार 2015 मोडलको मारुति सुजुकी अल्टो 779 सीसी 2,68,000 रहेको छ। यसैगरी सेन्ट्रो कार हुन्डाई सेन्ट्रो 2013 1086 सीसी 2,55,000। यसैगरी होन्डा एमेजी कार, यो कार 2015 सालमा बनेको र 1199 सीसीको रहेको छ, 5,50,000 रुपैयाँ मूल्य तोकिएको छ। यसैगरी स्कर्पियो एउटा छ, महिन्द्रा स्कर्पियो 2012 2179 सीसीको 5,55,000 रुपैयाँ। यसैगरी अर्को एउटा कार छ हुन्डाई i10 2015 1197 CC 4,29,000 रुपैयाँ। यसैगरी अर्को टेम्पो अटो रहेको छ, यो बजाज कम्पनीको रहेको छ, 2021 सालमा बनेको र 236.2 सीसीको 50,000 रुपैयाँ तोकिएको छ। यसैगरी आठौं नम्बरमा पिकअप रहेको छ, बोलेरो महिन्द्रा पिकअप 2019 मोडेलको 2523 सीसीको 7,35,000 रुपैयाँ। यसैगरी एउटा भ्यान छ, सुजुकीको एउटा भ्यान 2011 मोडल 796 सीसी 1,05,000 रुपैयाँ। यो बाहेकका सवारी साधनहरूमा अब कबाडी मूल्यमा राखिएको छ। अर्को महिन्द्रा स्कर्पियो 2007 मोडलको 45,000मा कबाडी छ। महिन्द्रा स्कर्पियो 2006 मोडलको 60,000 रुपैयाँमा कबाडी राखिएको छ। मारुति सुजुकी अल्टो 2005 को 20,000 रुपैयाँमा कबाडी छ। होन्डा एउटा 2005 मोडलको 45,000मा कबाडी छ। त्यसैगरी अर्को यो नाम मोडल नखुलेको एउटा कार छ 30,000 रुपैयाँमा। मारुति सुजुकी अल्टो 2006 मोडलको एउटा छ 20,000 रुपैयाँमा। यसै गरेर एउटा मोडल नखुलेको एउटा सवारी छ 50,000 रुपैयाँमा। अर्को स्पष्ट नखुलेका 30,000 60,000 रुपैयाँका सवारी साधनहरू यसमा रहेका छन्। यस सम्बन्धी विस्तृत विवरण गड्डा चौकी भन्सार कार्यालयमा पाइनेछ। लामो समयदेखि भन्सार कार्यालयले सवारी साधन लिलाम नगर्दा सवारी साधनहरू मक्किँदै गएको, एकदमै घाँसपात उम्रेर क्षति हुँदै गएको थियो। यसले राजस्वमा समेत ठूलो क्षति गरिरहेको छ। प्रत्येक वर्ष मोडल घट्दै गए अनुसार सवारी साधनको मूल्य पनि घट्दै जाने र क्षति पनि हुँदै जाने भएका कारण प्रत्येक वर्ष सरकारले पाउने राजस्व क्षति भइरहेको अवस्थामा यस पटक भन्सार कार्यालयले लिलाम प्रक्रिया अगाडि बढाएको हो।